नर्वेमा बसिसकेपछि अलिकति आफ्नो सबै कुरा भइसकेपछि आफूले कमाएको पैसा या उमेशले कमाउनु भएको पैसाले चाहिँ हामी राम्रो राम्रो लुगा लाउने, ब्रान्डेड कपडाहरू लगाउने या रमाइलो ठाउँहरूमा घुम्ने अनि घरमा पनि महँगो महँगो कुराहरू राख्ने त्यस्तो गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ यस्तो फिल भयो कि लाइक मैले एउटा लगाउने जुत्ता 20-30 हजार पर्छ, तर 20-30 हजारले चाहिँ हाम्रो नेपालमा कोही नर्मल फ्यामिलीलाई कति महिना खान पुग्छ या कति कुरा गर्न मिल्छ नि त। सो मलाई त्यो फिल आयो। अनि मैले चाहिँ मेबी यो हामीले कमाएको पैसा या हामी भएको अलिकति पैसा अलि राम्रो काममा युज गर्न मिल्छ कि भनेर केही सोचिरहँदाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि मेरो सबै इच्छा अनि र विशहरू चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ। त्यो इच्छाहरू पुग्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, एकदम आनन्द आउँछ। अनि मलाई यस्तो फिल भयो कि मैले पनि कसैको इच्छा पुऱ्याइदिन सक्छु कि।
अहिले कविताले चाहिँ एउटा नयाँ कार्यक्रम Wish for a Day with Dallu अब ल्याउँदै त्यही जानकारी गराउनका लागि, त्यही प्रोग्रामको प्रोमो यहाँलाई देखाउनका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको हो। म फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्छु। एकचोटि जोरदार ताली हामी बजाइदिउँ। तपाईँहरूलाई स्वागत ताली हो यो डल्लु उर्फ कविताको तर्फबाट। र अब म अलिकति थोरै जानकारी गराउँछु। इच्छा, आकाङ्क्षा, सपना अनि खुसी, त्यो पनि एक दिनको Wish for a Day with Dallu। र एक दिनमा सामान्यतया मानिसको जुन एउटा इच्छा हुन्छ, कुनै सपना हुन्छ, त्यो पुरा गर्नका लागि पहल गर्ने कार्यक्रम हो यो र खुसी दिने कार्यक्रम हो यो। यो कार्यक्रम विशेषतः को माथि छ भन्दाखेरि आर्थिक अवस्था कमजोर र विभिन्न पारिवारिक कारणबाट जो आफैमा अल्झिराख्नु भएको छ अथवा त्यो पुरा गर्न सक्नु भएको छैन, एउटा आफ्नो सपना, एउटा इच्छा जुन एक दिनमा पुरा हुन सक्छ, जुन सामान्य नै छ, त्यस्तो काम चाहिँ पुरा गरिदिने अब कविताले सुरु गरे हो र यो कार्यक्रमले त्यो किसिमको एउटा खुसी प्रदान गर्छ भन्ने मलाई लाग्छ।
Thank you so much दाइ। उठ्ने हो? Okay. First of all, thank you so much for coming. तपाईँहरू सबैजनालाई भेट्दाखेरि लाइक फ्यामिली भेटे जस्तो फिल हुन्छ। अनि लाइक हिजो भएको निर्वाचनमा आइन अब आएन, सबैलाई बधाई छ। अनि मैले यो प्रोग्राम गर्नुको कारण यस्तो के खासै कारण योहरू छैन, मलाई मन लाग्यो मैले गरेँ। यसमा मलाई उमेशले साथ दिनुभयो। उमेशपछि मलाई सबभन्दा साथ चाहिने भनेको मिलन दाईको हो। सो मिलन दाईले पनि मलाई एकदम सपोर्ट गर्नुभयो यसमा। अनि मेन यो गर्नुको कारण या ऊहरू चाहिँ नरेश दाईले पुरै भनिसक्नु भएको छ, अनि मेरो प्रोमोले पनि देखाइसकेको छ। सो धेरै कुरा चाहिँ भन्नु छैन। मैले आफूले लाइफमा भोगेको कुराहरूमा आफ्नो लाइफमा एउटा मुभी बन्यो, बबी बन्यो, बबीबाट मैले धेरै कुरा सिकेँ। अनि अहिले लाइफमा हामीले सबै कुरा नपाए पनि धेरै कुरा पाइसकेका छौँ। जस्तै हामी अहिले नर्वेमा बसिसकेपछि अलिकति आफ्नो सबै कुरा भइसकेपछि आफूले कमाएको पैसा या उमेशले कमाउनु भएको पैसाले चाहिँ हामी राम्रो राम्रो लुगा लाउने, ब्रान्डेड कपडाहरू लगाउने या रमाइलो ठाउँहरूमा घुम्ने अनि घरमा पनि महँगो महँगो कुराहरू राख्ने त्यस्तो गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ यस्तो फिल भयो कि लाइक मैले एउटा लगाउने जुत्ता 20-30 हजार पर्छ, तर 20-30 हजारले चाहिँ हाम्रो नेपालमा कोही नर्मल फ्यामिलीलाई कति महिना खान पुग्छ या कति कुरा गर्न मिल्छ नि त। सो मलाई त्यो फिल आयो। अनि मैले चाहिँ मेबी यो हामीले कमाएको पैसा या हामी भएको अलिकति पैसा अलि राम्रो काममा युज गर्न मिल्छ कि भनेर केही सोचिरहँदाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि मेरो सबै इच्छा अनि र विशहरू चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ। त्यो इच्छाहरू पुग्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, एकदम आनन्द आउँछ। अनि मलाई यस्तो फिल भयो कि मैले पनि कसैको इच्छा पुऱ्याइदिन सक्छु कि, यदि त्यो इच्छा पुग्यो भने उहाँहरू कति खुसी हुनुहुन्छ जस्तो मलाई फिल भयो। सो मैले यो मेरो दिमागमा यो कन्सेप्ट आयो, कसैको सानो ठुलो इच्छा त होइन, म भगवान् होइन, सो मैले एकदम ठुलो इच्छा पुऱ्याइदिन पनि सक्दिनँ र सब मान्छेहरूको एउटा मात्रै इच्छा हुँदैन, धेरै इच्छा हुन्छ, त्यो कहिले पुऱ्याएर सकिँदैन पनि। मैले त एउटा यो सानो कोसिस मात्र गरेको हो। सो यो कोसिसमा तपाईँहरू सबैजनाले मलाई हेल्प गर्नुहुन्छ, बबीमा जस्तै माया सपोर्ट सबै पाउँछु भन्ने म आशा गरेको छु। So thank you so much. उमेशले, मिलन दाईले एकदमै हेल्प।
गर्नुभएको छ, त्यो त सधैँ गर्नुहुन्छ, तर यो विस्पर डे विथ डल्लुमा चाहिँ मलाई राम दाई जो हाम्रो क्यामराम्यान, हाम्रो खिच्नेमा राम दाई एउटा फिल्म खिच्ने यस्तो हुनुहुन्छ, तर उहाँले मेरो यति सानो प्रोग्रामको लागि उहाँको 2-2.5 महिना दिनुभएको छ। सो मेरो मनदेखि नै राम दाईलाई thank you so much. अनि राम दाई सँगसँगै डम्बर दाईले पनि मलाई एकदम खिच्नमा मात्र होइन धेरै कुरामा एकदम हेल्प गर्नुभएको छ। मलाई मेरो यो प्रोग्राम भन्दा नि मलाई मेरो टिमको साथ नभएको भए चाहिँ मैले यो गर्नै सक्दिनँ। सो राम दाई, डम्बर दाई, अनि यसमा चाहिँ सबभन्दा हाम्रो युज भएको चाहिँ हाम्रो गाडी अनि ड्राइभर भाइ अशोक अहिले यहाँ छैन, अशोकले पनि मलाई एकदमै हेल्प गरेको छ। सो अशोक यहाँ नभए पनि अशोकलाई नै सम्झन चाहन्छु। अनि यो ओभरअल सबै मिलन दाई, डम्बर दाई, अशोक, हामी सबैलाई कन्ट्रोलमा राख्ने या हामीलाई परेको बेलामा साथ दिने, एभ्रिथिङ गर्ने चाहिँ सन्तोष, जसले चाहिँ हाम्रो टिमलाई एउटा दुःख परेको बेलामा खुसी बनाउने या गाह्रो परेको बेलामा हेल्प गर्ने सबै कुरा चाहिँ सन्तोषले मिलाउँथ्यो। स्टिल अहिले पनि यो सबै कुरा सन्तोषले मिलाइरहेको छ। So thank you so much सन्तोषलाई पनि। अनि सबै काम भइसकेपछि चाहिँ हामीले सबै ल्याएको कुरालाई काटकुट गरेर मिलाउने, एभ्रिथिङ गर्ने चाहिँ हाम्रो प्रज्वलनजी, thank you so much प्रज्वलनजी। अनि र एट the and यो हाम्रो प्रोमोमा चाहिँ हामीलाई जनक दाईले एकदमै हेल्प गर्नुभएको छ। अनि र I'm so sorry दाई, मैले हजुरले यति राम्रो गर्नुहुन्छ भन्ने सोचेको थिइनँ, तर प्रोमो एकदम राम्रो भएको छ। Thank you so much दाईलाई पनि। अनि सिद्धियो।
किनभने एउटा फिल्म मेकिङ अनि आफैले फिल्म खेलेर आइसकेपछि एउटा नौलो कामको सुरुवात उहाँले गर्नु खोजिराख्नु भएको छ। यसको लागि म उहाँलाई एकदमै धेरै शुभकामना दिन्छु र निरन्तरता होस् भन्ने म चाहन्छु। अब अहिले युट्युबबाट यो प्रसारण हुँदै रहेछ र केही समय पश्चात कुनै नेसनल टेलिभिजनबाट पनि यो प्रसारण हुने एउटा योजनामा रहेछ। यसको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। हामी सबैले एउटा नयाँ र पोजिटिभ कामको लागि हामी जहिले पनि हामीहरू पनि पोजिटिभ हुनुपर्छ र यस्ता कार्य गर्ने मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ। विशेष गरी तपाईँहरू जस्तो एउटा नेपालको चौथो अङ्गले यसलाई अगाडि प्रश्रय दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले देश र यो हाम्रो क्षेत्र पनि जटिल अवस्थाबाट गुज्रिरहेको अवस्था हो। त्यसमा पनि नयाँ र नौलो कुनै कुराहरू कसैले गर्नु खोजिरहेछ अहिलेको विषम परिस्थितिमा पनि, त्यसैले पनि यस्ता कुराहरूको विशेष अर्थ रहन्छ। त्यो अर्थ राख्ने हातहरू र उसलाई सघाउने विशेष गरी मिलन च्याम्स, उहाँको आफ्नै श्रीमान र यस्तो कार्यक्रमलाई जहिले पनि अगाडि बढाउने हाम्रो विशेष गरी नरेशजीलाई पनि म धन्यवाद दिन चाहन्छु।